जुन परिवर्तन तपाईहरूले देख्न चाहनुहुन्छ त्यो परिवर्तन हजुरहरू आफैबाट सुरुवात गर्नुपर्ने हुन्छ। नमस्कार यहाँहरू सम्पूर्णमा, म हुँ पूजा गेवाली। यहाँ आजको यो नयाँ दिन नयाँ सेसनमा जागरण एकाडेमीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछ। आज मात्रै जोडिनु भएको नयाँ साथीहरू र पुराना साथीहरू सम्पूर्णलाई जागरण एकाडेमीको यो नयाँ दिनमा यहाँहरूलाई पूर्ण स्वागत गर्दछु। आदरणीय सर म्यामहरू, आज मिति 2081 साल असोज महिनाको 7 गते सोमबार, तदनुसार 2024 सेप्टेम्बर 23 तारिक यति बेला साँझको 8:07 गइसकेको छ। हामी Jagaran Academy and Retreat Public Centre प्रालीद्वारा आयोजित 1 मन्थ टिचर डेभलपमेन्ट ट्रेनिङको आज नयाँ सेसन भर्चुअल माध्यमबाट हामी जोडिएका छौँ। आजको यस सेसनमा हामीले नयाँ प्रशिक्षक पनि ल्याएका छौँ। आजको यो सेसनमा यहाँहरूको मनमा जति पनि जिज्ञासाहरू हुन्छन् कृपया यहाँहरूले टिपोट गरेर राख्न सक्नुहुनेछ र यो कार्यक्रमको अन्त्यमा, यो सेसनको अन्त्यमा प्रश्नोत्तर सेसन रहनेछ। त्यसमा यहाँहरूको मनमा लागेका जति पनि जिज्ञासाहरू छन् त्यहाँ समाधान अवश्य नै गरिनेछ। हाम्रो यो 8 बजेदेखि 9 बजेसम्म यो कार्यक्रम समायोजित रहन्छ। कृपया यो अवधिभर यहाँहरू आफैले आफैमा शिक्षित हुनुहुन्छ, सभ्य हुनुहुन्छ, यहाँहरू आफैले जसरी भए पनि हुँदासम्म र मिल्दासम्म सम्भव भएसम्म भिडियो अन गर्ने हुन्छ यहाँहरू, किनकि हामी विद्यार्थीलाई हामीले आम्ने सामने अथवा I contact गरेर हामीले दिनभरि आज पढाएर आएका छौँ। त्यति बेला हामीले विद्यार्थीले हामीतिर ध्यान नदिँदा कस्तो महसुस भएको छ भन्ने हामीले दिनदिनै हामीले बुझिरहेका छौँ। त्यसैले कृपया यहाँहरूको भिडियो अन गरेर प्रशिक्षकज्यूलाई थप हौसला दिनुहुनेछ भन्ने पनि आशा राखेकी छु। अब भने हाम्रो समय अगाडि बढिरहेको छ, ढिला नगरिकन आजका प्रशिक्षक लीला पौडेल न्यौपाने म्यामलाई यो स्क्रिन हस्तान्तरण गर्दै म भने केही समयको लागि ओझेल पर्दछु। आउनु, जोरदार तालीद्वारा स्वागत गरौँ। आउँदै हुनुहुन्छ लीला पौडेल।
धेरै धेरै धन्यवाद पूजा गेवालीमा। तुलना अरूसँग होइन, हाम्रो विगतसँग गरौँ। सम्पूर्ण आदरणीय सर म्यामहरूमा नमस्कार। बोल्दैछु म लीला पौडेल, सुदूरपश्चिम धनगढी कैलालीबाट पेसाले शिक्षक ट्रेनर, साथै काउन्सिलिङको क्षेत्रमा पनि कार्य गर्दै आइरहेकी छु। हामी यति बेला जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरले आयोजना गरेको शिक्षकहरूको क्षमता विकास तालिम कार्यक्रममा जोडिसकेका छौँ। भर्चुअल माध्यमबाट यति बेला हाम्रो स्क्रिनमा 30 जना आदरणीय सर म्यामहरू, म लगायत 30 जनाको सहभागिता भइसकेको छ। पक्कै पनि अन्य सर म्यामहरू आउने क्रम जारी छ। यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट पुनः हार्दिक स्वागत गर्दछु। शिक्षक मित्रहरू, हामी सिक्ने सिकाउने महाअभियानमा एउटा जोडिसकेका छौँ। हामी एउटा बौद्धिक व्यक्तित्वहरूको यो जमघटमा आइसकेका छौँ। यहाँ म चाहिँ यहाँहरूलाई सिकाउने भन्दा पनि आफूले अनुभव गरेका, आफूसँग भएका केही विषयवस्तुहरू यहाँहरू समक्ष सेयरिङ गर्नेछु। तथापि यहाँहरूले पनि थप यसलाई अझ सहज तरिकाले अझ यहाँहरूले थप गर्नुहुनेछ भन्ने मैले आशा राखेकी छु। तसर्थ आदरणीय मित्रहरू, यो सिकाइ भन्ने कहिल्यै पनि पुरा हुँदो रहेनछ, सिकेर कहिल्यै पनि सकिने रहेनछ। तसर्थ हामी यो सिक्ने सिकाउने अथवा जान्ने जाग्ने र जगाउने यो महाअभियानमा जोडिसकेका छौँ। हामी शिक्षक हौँ। यो जागरणको एउटा मूल मन्त्र नै छ, सधैँ जान्ने जाग्ने र जगाउने जागरणको काम, सधैँ जान्ने जाग्ने र जगाउने जागरणको काम, प्रशिक्षार्थीलाई प्रशिक्षक बनाउने हाम्रो महाअभियान भनेर नै हाम्रो यो यस संस्थाका परिकल्पनाकार डाक्टर आदरणीय व्यक्तित्व डाक्टर ताराप्रसाद गिरीले यस संस्थाको स्थापना गर्नुभएको छ। त्यही अनुसार हामी शिक्षकहरूको क्षमता विकास तालिम कार्यक्रममा जोडिसकेका छौँ। आज यहाँहरूले आजको विषयवस्तु थाहा पाइसक्नु भएको छ। हाम्रा विद्यालय उमेरका बालबालिका तथा किशोर किशोरीहरूको मनोसामाजिक स्वास्थ्य प्रवर्धनका लागि जीवनोपयोगी सिप भन्ने अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। यहाँहरूलाई लाग्न सक्छ एउटा यो जीवन उपयोगी सिप एउटा बृहत क्षेत्र हो। एक घन्टाको बसाइमा हामीले के कति कुराहरू पस्किने भन्ने कुरा पनि यहाँहरूलाई लाग्न सक्छ, किनकि यहाँहरू बौद्धिक व्यक्तित्व हुनुहुन्छ। यहाँहरूले दिनदिनै हाम्रो विद्यालयमा, हाम्रा कक्षा कोठामा हाम्रा बालबालिकाहरूलाई सोही अनुसारका विषयवस्तुहरू अध्ययन गराउँदै आउनुभएको छ, सोही अनुसारका क्रियाकलापहरू गराउँदै आउनुभएको छ। तसर्थ हामीले अझ प्रभावकारी ढङ्गले बालबालिकाहरूलाई सहज तरिकाले जीवन बाँच्ने कला कसरी सिकाउनु त? हामी विषयवस्तु मात्र होइन, हाम्रो करिकुलमले पनि के निर्देशन गरेको छ भन्दाखेरि हाम्रा बालबालिकाहरूले आफ्नो जीवन भविष्यमा कसरी सहज तरिकाले अगाडि बढाउने भन्ने कुरा कसरी सिकाउने त हामी शिक्षकले भन्ने सन्दर्भमा आज हामीले यो विषयवस्तु राखेका छौँ। तथापि आदरणीय सर म्यामहरू, र जीवन उपयोगी सिप भन्दा यहाँहरूलाई लाग्न सक्छ एउटा व्यापक क्षेत्र हो। यसभित्र सफ्ट स्किलका कुराहरू आउँछन्, हार्ड स्किलका कुराहरू आउँछन्। तथापि हामीले आजको बसाइमा हाम्रा साना बालबालिका तथा किशोर किशोरीहरूलाई सफ्ट स्किल अन्तर्गत उनीहरूका बानी व्यवहारहरू कसरी विकास गर्ने, त्यसको लागि हामीले कक्षा क्रियाकलापमा विषयवस्तु सँगसँगै ती व्यवहारहरूलाई कसरी प्रवर्धन गर्ने, त्यसको लागि हामीले के कस्ता क्रियाकलापहरू गर्न सक्छौँ भन्ने सन्दर्भमा आजको विषयवस्तुलाई म अगाडि बढाउनेछु। आज म किनकि एकदमै ढुक्क छु, यहाँ यत्रो बौद्धिक व्यक्तित्वहरूको जमघटमा मैले आफ्ना अनुभवहरू सेयर गर्न अवसर पाएकी छु। तथापि यहाँहरूसँग यो सम्बन्धी धेरै नलेजहरू छन्। यहाँहरूले सामाजिक विषयवस्तु पढाउँदै आउनुभएको छ। त्यसमा सफ्ट स्किल, हार्ड स्किलका कुराहरू विद्यार्थीहरूलाई दिन प्रतिदिन सामाजिकमा हाम्रो कोर्सले नै, पाठ्यक्रमले नै राखिसकेको छ। तथापि हामीले ती क्रियाकलापलाई अब हामीले जीवनोपयोगी सिप भनेको के हो, त्यो भित्र के के पर्छन् भनेर पढाइरहँदा रहेका छौँ। तथापि हामीले ती सिपहरूको विकास गर्नको लागि हामी शिक्षकले चाहिँ कस्ता कस्ता क्रियाकलापहरू सञ्चालन गर्न सक्छौँ त भन्ने सन्दर्भमा मैले आफ्ना अनुभवहरूलाई सेयर गर्नेछु। आदरणीय सर म्यामहरू, सकेसम्म यहाँहरूले आफ्नो क्यामेरालाई अन गर्नुहुनेछ र मलाई आजको यो सेसनलाई अगाडि बढाउनको लागि हौसला प्रदान गर्नुहुनेछ। यहाँ साँच्चै मैले आज हाम्रो फणेन्द्र नाथ पहाडी सर, उहाँ पनि यही सम्बन्धी पाठ्यक्रम सम्बन्धी नै ट्रेनर हुनुहुन्छ, ट्रेनिङ सञ्चालन गर्दै आउनुभएको छ र उहाँलाई म साँच्चै हृदयदेखि नै सम्मान गर्छु। हाम्रो भर्खरै उहाँ चाहिँ यो 2081 को उसबाट चाहिँ सम्मानित हुनुभएको छ। उहाँलाई पुनः अहिले प्रत्यक्ष रूपमा मैले यहाँ देख्न पाएँ, पुनः हार्दिक आभार प्रकट गर्दछु। त्यस्तै यहाँ मलाई प्रत्येक कार्यहरूमा हौसला दिने, मोटिभेट गर्ने, अगाडि बढ्नको लागि उत्साहित गर्नुहुने मेरो आदरणीय व्यक्तित्व योगराज आचार्य सर, त्यसै गरी केदार शर्मा सर, मलाई ताते ताते गर्दै अगाडि बढ्नको लागि हौसला दिने, यहाँसम्म पुर्याउनको लागि सहयोग गर्नुभएको छ। यो आज मैले यो बोलिरहँदा मलाई हौसला दिने, यहाँसम्म पुर्याउनको लागि एउटा प्रेरणा दिने मेरो प्रेरणाको स्रोतहरूलाई अगाडि देख्न पाएकी छु। त्यसमा पनि मैले एकदमै गर्वको महसुस गरिरहेकी छु। मलाई अगाडि एउटा माइक्रोफोन लिएर बोल्न पनि पहिले डर लाग्दा मलाई हौसला दिने, बोल्नको लागि उत्प्रेरित गर्नुहुन्थ्यो र उहाँ सँगसँगै मैले विद्यालयमा पनि कार्यक्रमहरू सँगसँगै चलाउँथेँ। त्यसले गर्दा पनि उहाँहरूलाई पनि म यहाँबाटै सम्मान व्यक्त गर्दछु र आजको सेसनलाई म अगाडि बढाउँदछु। आदरणीय सर म्यामहरू, आज हामी जीवन उपयोगी सिप अन्तर्गत सफ्ट स्किलका कुराहरू र बालबालिकाहरूमा जीवन उपयोगी सिप अन्तर्गत किशोर किशोरी तथा बालबालिकाहरूलाई के कस्ता सिपहरू हामीले अध्ययन अध्यापनका क्रममा विषयवस्तु सँगसँगै कक्षा कोठाका क्रियाकलापमा कसरी अगाडि बढाउन सक्दछौँ भन्ने सन्दर्भमा 10वटा सिपहरूलाई मैले अगाडि बढाउने छु। त्योभन्दा अगाडि जीवन उपयोगी सिप भन्नाले के बुझ्दछौँ त भन्ने कुरालाई मैले जोड्न चाहेँ। हुन त यहाँहरूलाई यो परिभाषा मैले भनिरहनु पर्दैन, तथापि प्रसङ्गलाई जोड्दै जाँदा नै राम्रो होला भनेर मैले यहाँ लेखेकी छु। दैनिक जीवनका व्यक्तिगत आवश्यकता तथा जीवनमा आउन सक्ने विभिन्न किसिमका चुनौतीहरूलाई सामना गर्न सक्ने क्षमतालाई नै हामी एउटा जीवन उपयोगी सिप भनेर बुझ्ने गर्दछौँ, जसको लागि मानिस एउटा मनोसामाजिक रूपमा स्वस्थ हुनु पर्दो रहेछ। जब हामी एउटा मानिस सामाजिक प्राणी हो, मनोसामाजिक रूपमा उसको मनमा समाजमा रहँदा मनमा मानसिक रूपमा ऊ स्वस्थ छैन भने उसले कुनै पनि किसिमका कार्यहरू सहज तरिकाले गर्न सक्दैन। तसर्थ पनि जीवन उपयोगी सिपको विकास गर्नको लागि एउटा कुनै पनि व्यक्ति मनोसामाजिक रूपमा स्वस्थ हुनु पर्दछ। त्यस्तै गरी अब जीवन उपयोगी सिपको आवश्यकता तथा महत्त्व के छ त, किन हामीले यो विषयवस्तुलाई यो कार्यक्रममा जोड्न चाह्यौँ त भन्दाखेरि जीवन उपयोगी सिपले चाहिँ आफ्ना क्षमताहरू आवश्यकताहरू पहिचान गर्न सहयोग गर्दछ हाम्रा बालबालिकाहरूलाई। त्यस्तै गरी आइपर्ने आफ्नो दैनिक जीवनमा विभिन्न किसिमका समस्याहरू आउँछन्, चुनौतीहरू आउँछन्। ती चुनौतीहरूलाई प्रभावकारी ढङ्गबाट सामना गर्ने सिपको विकास पनि जीवन उपयोगी सिपले नै गराउँदछ। त्यस्तै गरी गुणस्तरीय सिकाइको लागि पनि एकदमै आवश्यक छ। त्यस्तै गरी मनोसामाजिक स्वास्थ्य प्रवर्धन गर्नको लागि हामी शारीरिक रूपमा स्वस्थ भएर मात्र हामी जुनसुकै कार्य गर्न सक्दैनौँ। त्यसको लागि हामी मानसिक रूपमा, मनोसामाजिक रूपमा पनि स्वस्थ हुनु पर्दछ। तब मात्र हाम्रा दैनिक क्रियाकलापहरूलाई हामी सहज रूपमा अगाडि बढाउन सक्दछौँ। त्यस्तै गरी हाम्रा बालबालिकाहरूका सकारात्मक बानी व्यवहारहरूको प्रवर्धन गर्न, विकास गर्नको लागि पनि जीवन उपयोगी सिपको उति नै आवश्यकता र महसुस गरिएको छ। साथसाथै मानसिक रूपमा स्वस्थ रहन, खुसी साथ अर्थपूर्ण जीवन जिउन तथा सहज तरिकाले जीवनको लक्ष्य प्राप्त गर्नको लागि पनि जीवन उपयोगी सिपको चाहिँ एकदमै महत्त्व र आवश्यकता महसुस गरिएकोले नै हामीले यो विषयवस्तुलाई एक महिने कोर्समा चाहिँ समावेश गरेका छौँ आदरणीय सर म्यामहरू। अब विद्यालय तहमा बालबालिकाहरूलाई जीवन उपयोगी सिपभित्र कस्ता कस्ता सिप विकासहरू गराउन हामी शिक्षकहरूले के के गराउन सक्छौँ त, अलिकति थोरै आदरणीय सर म्यामहरूको पनि अनुभव सेयर गरौँ। मैले योगेन्द्र सरलाई पनि देखेको छु। सर, हामीले हाम्रो विद्यालयमा हाम्रा बालबालिका तथा किशोर किशोरीहरूको लागि जीवन उपयोगी सिप अन्तर्गत सफ्ट स्किल, कस्ता कस्ता सफ्ट स्किलहरू अथवा जीवन उपयोगी सिपहरूको विकास गराउन सकिएला? सो यहाँको अनुभवहरू सेयरिङ गरिदिनु भयो भने आभारी हुन्थेँ। पूजा म्याम, मेरो आवाज आएको छ? योगेन्द्र सर।
योगेन्द्र ढुङ्गाना सरलाई भन्न खोज्नुभयो कि कुन सरलाई भन्न खोज्नुभयो?
मैले योगेन्द्र ढुङ्गाना सरलाई भन्न खोजेको थिएँ। हुन्छ, जोसुकैले सेयरिङ गर्दा पनि हुन्छ।
सर म्युट गरेर गर्छु होला है, अनम्युट गरेर।
ए म्युट। यस, हस्, धन्यवाद म्याम। यहाँ आज जीवन उपयोगी सिप सम्बन्धी हाम्रो विषयवस्तु रहेको छ र यो जीवन उपयोगी सिप मेरो विचारमा कस्तो छ भने अहिलेको सन्दर्भमा बच्चा बच्चीहरूले प्राविधिक ज्ञान चाहिँ हासिल गरेका छन्, शैक्षिक ज्ञान चाहिँ हासिल गरेका छन्, तर त्यसलाई व्यवहारमा उतार्न चाहिँ निकै गाह्रो छ। जस्तै अहिले समालोचनात्मक चिन्तनका कुरा, समस्या समाधान सम्बन्धी कुराहरू अथवा आफ्नो व्यवहारिक दैनिक जीवनमा आइपर्ने समस्यासँग कसरी जुझ्ने भन्ने सन्दर्भमा बच्चालाई आफूले प्राप्त गरेको शैक्षिक ज्ञानलाई, प्राविधिक ज्ञानलाई व्यवहारमा रूपान्तरण गर्न, व्यवहारमा त्यसलाई उतार्नको लागि अलिक कठिन भएको अवस्था जस्तो लाग्छ मलाई। मेरो विचारमा अहिले आम समस्याको रूपमा यो देखा परेको छ र कता कुन कुराले हामीलाई यसले समस्या पारिरहेको छ भन्ने कुराको बारेमा हामी एनालाइसिस गर्नुपर्ने र त्यसको बारेमा बुझ्नुपर्ने अवस्था जस्तो देखिन्छ जस्तो लाग्छ मेरो विचारमा।
एकदमै धेरै धेरै धन्यवाद सर। हुन्छ, हामीले आज हाम्रा बालबालिकाहरूको जीवन उपयोगी सिप अन्तर्गत के के कस्ता कस्ता सिपहरू विकास गर्न सकिएला त पठन पाठन क्रियाकलाप सँगसँगै भन्ने सन्दर्भलाई मैले जोडेँ र सरको सेयरिङको लागि धेरै धेरै धन्यवाद सर। जसको लागि हामीले बालबालिकाहरूमा म को हुँ, म के गर्न सक्छु भन्ने उनीहरूलाई सेल्फ अवेर बनाउने।
म्याम मोबाइलमा साइलेन्स गराइछ त हजुर, डबल साउन्ड आइरह, अर्को मोबाइल नजिकै छ अथवा डिभाइस छ भने सानो सानो गराइ।
मेरो त होइन म्याम।
अगाडि बढिसक्यो।
ल धन्यवाद म्याम। मेरो होइन, योगेन्द्र सरको म्युट गर्नुभयो भने। हामीले आज जीवन उपयोगी सिप अन्तर्गत बाल बालिकाहरूलाई आत्मजागरण, म को हुँ, सेल्फ अवेरनेस कसरी बनाउने भन्ने सन्दर्भलाई मैले जोड्दैछु। आत्मजागरण भन्नाले बालबालिकाले म को हुँ, मसँग के क्षमता छ, मसँग राम्रा पक्षहरू के छन्, मलाई मनपर्ने कुराहरू के छ, म के मन पर्दैन भन्ने कुराहरू थाहा पाउनु, म कसैको दबावमा गरिरहेको छु कि आफ्नै रहरले गरिरहेको छु, म कुन अवस्थामा छु, आत्तिएको छु कि हडबडाएको छु कि भन्ने कुराहरू थाहा पाउनु, म खुसी छु कि छैन, मसँग के क्षमता छ भनेर बालबालिकाहरूले थाहा पाउनु नै आत्मजागरण हो। त्यस सम्बन्धमा हामीले हाम्रा बालबालिकाहरूलाई म को हुँ, म के गर्न सक्छु, मसँग के क्षमता छ भन्ने कुरा थाहा पाउनको लागि बालबालिकाहरूलाई हामी कस्ता कस्ता किसिमका क्रियाकलाप गर्न सक्दछौँ त भन्ने सन्दर्भलाई मैले जोड्न चाहेँ। हामीले बालबालिकाहरूलाई सेल्फ अवेर बनाउनको लागि, उनीहरूलाई आफूले आफूलाई चिन्नको लागि विभिन्न किसिमका क्रियाकलापहरू गर्न सक्दछौँ। कक्षा क्रियाकलाप सँगसँगै हाम्रो विषयवस्तु पठन पाठन सँगसँगै यी कुराहरूलाई चाहिँ हामीले जोड्न सक्छौँ। जस्तै बालबालिकाहरूलाई चित्र कोर्न लगाउन सक्छौँ, त्यस्तै गरी आफ्नो बारेमा लेख्न लगाउन सक्छौँ। म को हुँ, के गर्न सक्छु, मेरो नाम के हो, मेरो परिवारमा को को हुनुहुन्छ, मसँग के क्षमता छ भनेर आफ्नो बारेमा लेख्न लगायौँ भने पनि उनीहरूले आफूले आफूलाई नै चिन्ने एउटा मौका पाउँदछन्। त्यस्तै गरी भूमिका निर्वाह गर्न लगाउने, कुनै विषयवस्तुमा दिएर अथवा केही जिम्मेवारी दिएर उनीहरूलाई सोही अनुसारको भूमिका निर्वाह गर्न लगाएर पनि उनीहरूलाई आफूले आफूलाई चिन्ने अवसर प्रदान गर्न सक्दछौँ। र समूहमा कुनै नियमहरू बनाउन लगाउने, बनाइदिने र सोही अनुसार पालना गर्न लगाउने र प्रत्येक सहभागीहरूको चाहिँ विचारमा बहस गर्न लगाउने, कुनै विषयवस्तु दिएर, टपिक्स दिएर त्यसमा चाहिँ उनीहरूलाई चिन्तन गर्न, छलफल गर्ने अवसरहरू दियौँ भने पनि बालबालिकाहरूलाई म को हुँ, म के गर्न सक्छु, मसँग के क्षमता छ भन्ने कुराहरू चाहिँ उनीहरूले थाहा पाउँछन् र सोही अनुसार आफूलाई अगाडि बढाउन सक्दछन्। त्यस्तै गरी हामीले अर्को जीवन उपयोगी सिप अन्तर्गत समानुभूति भनेर राखेका छौँ। समानुभूति मैले सिम्प्याथी र इम्प्याथी यहाँ देखाएकी छु। हामी समानुभूति र सहानुभूतिमा उस्तै उस्तै लागे जस्तो लाग्छ हामीलाई, तर समानुभूति र सहानुभूतिमा एकदमै फरक छ। समानुभूति व्यक्त गर्दा हामी त्यस्तै किसिमको अरूलाई दुःख पर्दा आफूलाई पनि दुःख परेको, अर्काको मनको भावना बुझेको हुन्छ भने सहानुभूतिमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोही व्यक्ति दुःखी छ भने ओहो तिमीलाई त यस्तो दुःख रहेछ होइन, तिमी कसरी गर्छौ भनेर अझ उसलाई चाहिँ झन् दुःखी बनाइन्छ सहानुभूतिमा भने समानुभूतिमा चाहिँ उसलाई दुःख पीडालाई हल्का बनाउने काम गरिन्छ। त्यसरी अरूको भावना वा मनको सजिलो अप्ठ्यारो बुझ्ने वा महसुस गर्ने क्षमतालाई हामी समानुभूति भनेर बुझ्ने गर्दछौँ। समानुभूति बिना हामी अरू मानिसहरूको सञ्चार चाहिँ अर्थपूर्ण खासै नभए जस्तो लाग्छ। मैले जस्तै यहाँ सर म्यामहरूलाई मेरा केही समस्याहरू छन्, मैले यहाँहरूसँग व्यक्त गरिरहेको छु, तर त्यसमा खासै यहाँहरूले सुनिदिए जस्तो गर्नु भएन भने मलाई त्यो मैले आफ्ना दुःखहरू समस्याहरू व्यक्त गरेको कुनै अर्थ हुँदैन। जब मेरा समस्याहरू सुनिदिनुहुन्छ तब मात्र मलाई केही पीडाहरू हल्का भए जस्तो हुन्छ। तसर्थ हामीले बालबालिकाहरूमा समानुभूति व्यक्त गर्ने कला पनि हामीले कक्षा क्रियाकलापसँगै सिकाउँदछौँ। यसले चाहिँ बालबालिकाहरूमा अरूलाई सहयोग गर्ने बानीको विकास हुन्छ, अरूलाई स्वीकार गर्ने बानीको विकास हामी गर्न सक्दछौँ। समानुभूति क्रियाकलापलाई हामीले कसरी गर्न सक्छौँ त कक्षा कोठामा भन्दाखेरि जस्तै बालबालिकाहरूलाई विभिन्न किसिमको बालबालिकाहरूलाई केही समस्याहरू परेको त्यसमा उसलाई कसरी सहयोग गर्ने त्यो भूमिका निर्वाह गर्न लगाएर, जस्तै ओहो साथी तिमीलाई त्यस्तो समस्या परेको रहेछ, तिम्रो पीडा सुन्दा मलाई पनि एकदमै छाती भरिएर आएको छ, मुटु भरिएर आएको छ, दुःख लागेको छ, तैपनि दुःख नमान, तिम्रो लागि म छु सहयोग गर्ने भनेर यसरी भावनात्मक रूपमा उनीहरूलाई अभिनय गर्न लगाउन पनि हामी सक्दछौँ। त्यस्तै गरी अरूको विचारहरू बुझ्ने बानीको विकास गराउन सकिन्छ। अहिले बालबालिकाहरूमा के समस्या देखिएको छ भने अरूको विचारहरू नबुझ्ने, आफ्नै कुराहरू मात्रै राख्ने, जिद्दी गर्ने, आफूले भनेको सुनवाई भएन, आफूले जित्न पाइएन भने बच्चाहरू चाहिँ के हुन्छ त भन्दाखेरि रुने, कराउने त्यस्ता किसिमका क्रियाकलापहरू पनि बालबालिकाहरूले देखाउने गर्दछन्। तसर्थ हामीले कक्षा क्रियाकलाप सँगसँगै समानुभूतिजन्य क्रियाकलापहरूलाई जोड्दै लग्यौँ भने बालबालिकाहरूमा अरूलाई बुझ्ने, अरूलाई सम्मान गर्ने, अरूको दुःखहरू पनि रियलाइज गर्ने बानीको विकास हामी शिक्षकले गराउन सक्दछौँ। त्यस्तै गरी विभिन्न समस्याहरू दिएर त्यसमा छलफल गर्न लगाउन सक्दछौँ र समानुभूति देखाउने अभ्यास पनि गर्न लगाउन सक्दछौँ।
भूमिका निर्वाह गर्न लगाएर अथवा कुनै समस्याहरू दिएर त्यहाँ समानुभूति कसरी व्यक्त गर्ने त उनीहरूलाई चाहिँ भन्न लगाएर, जस्तै कोही साथीको लाई हिँड्दा हिँड्दै बाटोमा केही समस्या पर्यो अथवा स्कुल आउन सकेन, समस्या भयो, उसले गृह कार्य गर्न सकेन भने हो तिमीलाई यस्तो समस्या परेको थियो, मैले बुझेको छु, मैले तिमीलाई के सहयोग गर्न सक्छु भन साथी भनेर यस्तो किसिमको अभिनयहरू गर्न लगाएर समानुभूति देखाउने अभ्यासहरू पनि हामी कक्षा क्रियाकलापमा नै गराउन सक्दछौँ। त्यस्तै गरी अर्को रहेको छ समालोचनात्मक चिन्तन सिपको विकास। हामीले बालबालिकाहरूमा समालोचनात्मक चिन्तन सिप कसरी विकास गर्ने त? समालोचनात्मक चिन्तन भन्नाले हामी के बुझ्दछौँ त भन्दाखेरि बालबालिकाहरूलाई कुनै पनि कुरामा सही के हो, गलत के हो छुट्याउन सक्ने सिपको विकास गराउनु भनेर नै हामी बुझ्ने गर्दछौँ। यसमा चाहिँ बालबालिकाहरूमा कुनै पनि सूचना उनीहरूले थाहा पाएका विषयवस्तुहरूमा वा कुनै विषयवस्तु अनुभवहरू छन् त्यसमा वस्तुगत ढङ्गबाट विश्लेषण गर्न सक्ने क्षमता विकास हुन्छ र जसले हरेक मानिसमा चाहिँ सकारात्मक मनोवृत्ति तथा सकारात्मक बानी व्यवहारहरूको पनि विकास गर्न चाहिँ मद्दत गर्दछ। हामीले बालबालिकाहरूलाई कुनै पनि विषयवस्तुहरूमा त्यसमा छलफल गरायौँ, सही के हो गलत के हो उनीहरूलाई नै निर्णय गर्न दियौँ भने बालबालिकाहरूले कुनै पनि कुराहरू निर्णय लिनुपर्दा अरूको आशा अपेक्षा गर्दैन, के सही हो के गलत हो आफै डिसिजन गर्ने क्षमताको बालबालिकाहरूमा विकास हुन्छ। तसर्थ हामीले यस्ता किसिमका क्रियाकलापहरू अथवा सिपहरूको विकास गराउनको लागि हामी शिक्षकले चाहिँ के गर्न लगाउने त भन्दाखेरि आफैले गरेको कामको समीक्षा गर्न लगाउने, कुनै जिम्मेवारी दिने, काम गर्न दिने, त्यो काम गर्दा हामीलाई के के समस्याहरू आए, के गर्नु पर्यो, के राम्रो लाग्यो, के चाहिँ राम्रो लागेन, त्यसलाई कसरी सहज तरिकाले अगाडि बढाउन सक्यो अथवा के के अप्ठ्यारो आयो भनेर उनीहरूलाई नै आफ्ना अनुभवहरू व्यक्त गर्न लगाउने, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ के हुन्छ त भन्दा समालोचना गर्ने, सही के हो गलत के हो निर्णय गर्ने क्षमताको विकास गराउन सक्दछौँ। त्यस्तै गरी हामीले हाम्रा बालबालिकाहरूलाई समालोचनात्मक चिन्तन सिपको विकास गराउनको लागि के गर्न सक्छौँ त भन्दाखेरि प्रश्न गर्न अभिप्रेरित गर्न सक्दछौँ। विभिन्न विषयवस्तुहरूमा उनीहरूलाई प्रश्न गर्नलाई उत्साहित गर्ने, त्यसो गर्नाले चाहिँ उनीहरूलाई चाहिँ के हुन्छ त बोल्ने सिपको बानी हुन्छ, प्रश्न गर्ने सिपको बानी हुन्छ, त्यसमा सही के हो गलत के हो त्यसको तर्क गर्ने क्षमताको पनि बालबालिकाहरूमा विकास हुन्छ। र कुनै विषयमा छलफल गर्दा वा समीक्षा गर्दा त्यो विषयवस्तुमा के भयो र किन भयो, कसले गर्यो, कसरी गर्यो र त्यसको परिणाम चाहिँ कस्तो के निस्कियो त भन्ने कुरा पनि हामीले विस्तृत रूपमा जानकारी लिन चाहिँ लगाउन सक्दछौँ, जसले गर्दाखेरि चाहिँ बालबालिकाहरूमा सही र गलत अथवा तटस्थ भएर निर्णय गर्ने क्षमताको विकास हुन्छ, समीक्षा गर्ने क्षमताको हामीले चाहिँ विकास गराउन सक्दछौँ। त्यस्तै गरी अर्को रहेको छ हामीले हाम्रा बालबालिकाहरू हाम्रो विद्यालयमा एउटै किसिमको परिवेशका, एउटै किसिमको वातावरणका, एउटै किसिमको समाजका हाम्रा बालबालिकाहरू पक्कै पनि छैनन्। हाम्रो झन् तराई बेल्टमा त विभिन्न जिल्लाहरूबाट आएका छ्यासमिसे समुदायहरू छन्। भाषिक रूपमा, धार्मिक रूपमा विभिन्न तरिकाले फरक फरक आएका बालबालिकाहरू हाम्रो कक्षा कोठामा हुन्छन्। तसर्थ हामीले उनीहरूको सामाजिक मूल्य मान्यता अनुरूप पनि व्यवहार गर्नुपर्ने हुन्छ, ताकि उनीहरूलाई आफू त्यहाँ कक्षा हुँदाखेरि आफूले चाहिँ सम्मान पाएको अनुभूति हुन सकोस्। त्यस्तै गरी सबैसँग सकारात्मक सम्बन्ध राख्न र साथीभाइको दबाव एवं जीवनमा आइपर्ने आवश्यकता तथा चुनौतीहरूको सामना गर्ने सिपको पनि विकास गराउन हामीले बालबालिकाहरूको सक्दछौँ। अब रह्यो सृजनात्मक चिन्तन सिपको विकास हामीले कसरी गराउन सक्दछौँ। यसमा पनि थोरै हाम्रो आदरणीय सर म्यामहरूको अनुभवलाई नै मैले जोड्न चाहेँ। हामीले सृजनात्मक चिन्तन सिप भन्नाले हामी के बुझ्छौँ र त्यसको लागि हामीले बालबालिकाहरूलाई कस्ता कस्ता क्रियाकलापहरू गराउन सकिएला? आदरणीय सर म्यामहरू जो कोहीले आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो भने एकदमै आभारी हुन्थेँ। मैले हाम्रो योगराज आचार्य सरलाई पनि देखिरहेको छु।
हाम्रो बालबालिकाहरूलाई सृजनात्मक चिन्तन सिपको विकास कसरी गराउन सकिएला, यो सम्बन्धमा थोरै प्रश्न पारिदिनु भयो, आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो भने सहज छ भने सर।
धन्यवाद म्याडम। बालबालिकाहरूलाई आफ्नो पठन पाठनका क्रियाकलापहरू सँगसँगै सृजनात्मक क्रियाकलापहरूलाई जोड्न सकिन्छ र त्यसरी जोड्दाखेरि उनीहरूलाई नयाँ राम्रो महसुस पनि हुन्छ, नयाँ सिकाइको महसुस हुन्छ र खास गरी हरेक पाठ्यक्रमलाई, हरेक पाठ्यवस्तुलाई कहिले चाहिँ चित्र अनुसार, जस्तो मैले कहिलेकाहीँ कविता पढाउँदाखेरि, पोइम पढाउँदाखेरि त्यसमा चित्रहरूलाई पनि कवितामा भएको भाव अनुसारको ड्रइङ गर्न दिने र उनीहरूलाई कहिलेकाहीँ सामाजिक कार्यहरूसँग गाँस्ने गराउने गर्छु र यसमा यस्तै यस्तै खालको अन्य क्रियाकलापहरू उनीहरूलाई गराउन सकिन्छ भन्ने लाग्छ।
धन्यवाद सर। कल्पना म्याम, केही भन्न चाहनुभएको छ, आफ्नो अनुभव सेयर गर्न चाहनुभएको छ भने?
नमस्कार म्याडम र उपस्थित सम्पूर्ण सबैलाई नमस्कार। अब सरले भन्नुभयो जस्तै म पनि पढाउने त त्यही हो विषय त मेरो पनि नेपाली नै हो। अनि सृजनात्मक क्षमताको चाहिँ विकास गराउनलाई उनीहरूलाई हामी चाहिँ त्यो कथाहरू पनि भन्न लगाउन सकिन्छ। अनि उनीहरूले जानेका अब चित्रको कुरा त सरले भनिसक्नुभयो। अनि उनीहरूले चाहिँ जुन भोगेका अनुभवहरूलाई पनि अब हामीले कक्षामा चाहिँ बताउन लगाउन पनि सकिन्छ। त्यसै गरी अब त्यस्तै त्यस्तै भनौँ। अरू बोल्ने कलाको विकास गराउन पनि अब जस्तो वक्तकला, वाद विवादका त अब क्रियाकलापहरू छँदैछन् के अरे। अनि अरू आफ्ना चाहिँ सृजनाहरू प्रस्तुत गर्न जस्तो भित्ते पत्रिकामा टाँस्न लागि कविताहरू रचना गर्न लगाउने होइन, अनि कथाहरू पनि लेख्न लगाउने, देखे सुनेका कथाहरू सकिन्छ आफ्नै भएहरू पनि लेख्न लगाउँदाखेरि पनि राम्रै हुन्छ होला जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद म्याम सेयरिङको लागि। हाम्रो सरले पनि यहाँ मेसेज बक्समा पनि लेख्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। यहाँहरूलाई बोल्न असहज हुँदा यहाँहरूलाई भन्न लागेका कुराहरू इनबक्समा, मेसेज बक्समा, च्याट बक्समा पनि राख्न सक्नुहुन्छ। सेयरिङको लागि धेरै धेरै धन्यवाद भन्दै अबको विषयवस्तुलाई अगाडि बढाएँ। तिनै कुराहरू नै हुन् हामीले गर्दै आएका छौँ, तथापि रिभिजन भयो भने अझ हामीले गर्दै गरेका क्रियाकलापहरूलाई अझ सहज हुन्छ भन्ने लागेर पनि हामीले विषयवस्तुलाई राखेका छौँ। हो आदरणीय सर म्यामहरू, हामीले हाम्रा बालबालिकाहरूलाई सृजनात्मक चिन्तन सिपको विकासका निमित्त के गर्न सक्छौँ भन्दाखेरि, जस्तै कुनै पनि कुरालाई नयाँ तरिकाले बाट वास्तविक उद्देश्य प्राप्त गर्नको लागि जुन उद्देश्यहरू, मूल्य मान्यताहरू रहेका छन् तिनीहरूलाई फराकिलो दायराभित्र रहेर कार्य गर्ने सक्ने क्षमता विकास गर्नु नै हामी सृजनात्मक चिन्तन सिपको विकास भनेर हामी बुझ्ने गर्दछौँ। जसको लागि हामीले के गर्न सक्छौँ त, हामी शिक्षकहरूले कक्षा क्रियाकलाप सँगसँगै अतिरिक्त क्रियाकलापहरू पनि गर्छौँ यस्ता किसिमका सिपहरूको विकास गर्नको लागि, जसको लागि हाम्रो आदरणीय सर म्यामले भनिसक्नु भएको छ। तथापि तिनै कुराहरूलाई मैले यहाँ दोहोऱ्याएँ। हामीले हाम्रा बालबालिकाहरूलाई सृजनात्मक चिन्तन सिपको विकास गराउनको लागि समय समयमा कथाहरू लेख्न लगाउन सक्दछौँ, चित्रहरू कोर्न लगाउन सक्दछौँ, जसले चाहिँ उनीहरूलाई क्रिएटिभ पावरको चाहिँ विकास गराउँदछ। त्यस्तै गरी कुनै परिस्थिति र त्यसको समाधानका बारेमा विचार गर्ने तथा भूमिका निर्वाह गर्न लगाएर पनि उनीहरूमा सृजनात्मक चिन्तन सिपको विकास गराउन सक्दछौँ। त्यस्तै गरी यिनै कुराहरूलाई फेरि दोहोरिएको रहेछ यहाँनिर। त्यस्तै गरी अर्को नम्बरमा रहेको छ निर्णय लिन सक्ने क्षमता, डिसिजन मेकिङ। हाम्रा कयौँ बालबालिकाहरू के छ त भन्दाखेरि अरूमा निर्भर हुन्छन्। आमा बुवाले के भन्नुहुन्छ, शिक्षकहरूले के भन्नुहुन्छ, त्यही आशामा पर्खिरहेका हुन्छन्। भोलि गएर म के विषयवस्तु पढ्ने, के बन्न सक्छु भन्ने कुराहरू आफूले निर्णय लिन नसक्दा भोलि के भइरहेको छ त भन्दाखेरि बच्चाहरू अरूको निर्देशनमा बुवा आमाको इच्छा अनुसार विषयवस्तुहरू रोज्ने र अगाडिको अध्ययनलाई अगाडि बढाउने, जसले गर्दा उनीहरूको रुचिभन्दा फरक विषयवस्तुहरू अध्ययन गर्न गइरहेका हुन्छन्, फरक विषयवस्तुहरूमा उनीहरू प्रवेश गरिरहेका हुन्छन् र आफू जब बुझ्ने हुन्छन् त त्यति बेला बच्चाहरू पछुताएको हामीले देखिरहेका छौँ।
तसर्थ पनि हामीले हाम्रा बालबालिकाहरूलाई सानैदेखि के कुरा सही हो, के कुरा गलत हो, मैले कसरी सही डिसिजन गर्न सक्छु भन्ने बानीको विकास गराउन हामी शिक्षकहरूले कक्षा क्रियाकलाप सँगसँगै के के गर्न सक्छौँ भन्ने सन्दर्भलाई पनि हाम्रो जीवन उपयोगी सिप अन्तर्गत हामीले राखेका छौँ। यसमा थोरै मैले हाम्रो केदार प्रसाद शर्मा सरलाई आफ्नो अनुभव सेयर गर्नुको लागि अनुरोध गरेँ। बाल बालिकाहरूलाई जीवन उपयोगी सिप अन्तर्गत निर्णय गर्ने क्षमताको विकास कसरी गराउन सकिएला?
धन्यवाद म्याम। कतिपय बालबालिकाहरू आफ्नो निर्णय लिन नसक्ने कारणले पनि दिग्भ्रमित भएका हुन्छन्। कतिपय गार्जेनहरूको मेन्टालिटीमा एक खालको कुरा हुने अनि बच्चाहरूको आशय चाहिँ बेग्लै खालको हुने, त्यो कारणले गर्दाखेरिमा बच्चाले एउटा बाटो रोजिरहेको हुन्छ अनि गार्जेनले चाहिँ फेरि अर्कै बाटो सोचिरहेका हुन्छन्। यिनको बिचमा चाहिँ विरोधाभास भएर धेरै समस्याहरू पनि सिर्जना भएका छन्। त विद्यार्थीलाई निर्णय लिने क्षमताको विकास गराउनका लागि पहिला त यसमा जुन आत्मजागरण सिप भन्ने आएको छ सुरुमा, त्यो आफूलाई चिन्ने सिपलाई चाहिँ म को हुँ, म कस्तो छु, ममा चाहिँ के कुराहरूको सिप विकास गर्न मैले सक्ने क्षमता ममा छ, त्यो कुराहरूलाई उसले रियलाइज गर्न सक्यो भने कमसेकम उसले आफ्नो एउटा कन्फिडेन्स लेभल चाहिँ बिल्डअप गर्छ। उसले त्यो कन्फिडेन्स लेभल बिल्डअप गर्यो भनेदेखि चाहिँ त्यसलाई यति बलियो बनाउनु पर्छ, यति दरिलो बनाउनु पर्छ कि उसले हिँडेको बाटोमा चाहिँ उसले हरेकसँग आफ्ना फेस गर्न सक्ने क्षमता उसलाई निर्माण गरोस्। त्यसका लागि सजेस्टहरू दिने, भनौँ न उसलाई अरू कुराहरूका जस्तै त्यसको आत्मबल बढाउनका लागि सकारात्मक पक्षले अगाडि हिँडिरहेका उसका साथीहरूको बारेमा बताइदिने, त्यस्तै गरेर तिमीमा भएको सम्भावना यो भएको हुनाले तिम्रो डिसिजन चाहिँ ठिक छ भन्ने कुराहरूमा पनि हामीले अलि एडजस्ट गर्न सक्यौँ भने त्यो निर्णय लिने क्षमता बच्चाको बढेर जान्छ। त्यति मात्रै नभएर बच्चाले के खान्छ भन्दाखेरिमा कुनै पनि विषयलाई धेरै माथि भयङ्कर लगेर सोचिदिएको हुन्छ। त्यसैले यो भनेको सामान्य हो, म पनि समानान्तरमा छु, त्यसैले अरूले भनेको कुरा धेरै राम्रो र म कमजोर छु भन्ने कुरा फिललाई चाहिँ हटाउँदै हटाउँदै गयौँ भने ऊ पक्कै पनि आफ्नो निर्णय लिने क्षमतालाई चाहिँ बलियो पनि बनाउँछ र ऊ अगाडि पनि बढ्न सक्छ।
हस्, धेरै धेरै धन्यवाद सर। एकदमै महत्त्वपूर्ण विषयवस्तु, यो विषयवस्तुमा प्रकाश पारिदिनु भएको छ सरलाई धेरै अत्यन्तै खुसी लागेको छ। त्यस्तै गरी अर्जुन बलायर सर, यहाँलाई पनि केही सेयर गर्न मन लागेको छ भने सक्नुहुन्छ सर, अनम्युट गरेर। अर्जुन बलायर सर।
म्याडम नमस्ते, सम्पूर्ण नमस्कार। अब सरले भने जस्तै त्यति नै लामो भइहाल्यो, त्यही कुरा हो। बालबालिकालाई चाहिँ अब उनीहरूलाई सिपहरूकै बारेमा भनौँ न सिकाउनु नै पर्ला जस्तो लाग्छ। अब बालबालिकाहरू धेरै कुरा थाहै हुँदैन, उनीहरू चाहिँ अरूकोबाट प्रभावित हुने नै हुन्। त्यसका लागि चाहिँ सरहरूले राम्रो रोल खेलिदियो भने अनि चाहिँ यो भने यस्तो हो, अनि त्यसलाई चाहिँ केही कुराहरू देखाएर हुन्छ कि कसरी हुन्छ, त्यो चाहिँ जीवन उपयोगी सिपहरू सिकाउनु पर्यो।
हस् सर, धेरै धेरै धन्यवाद। मैले तिनै विषयवस्तुलाई नै यहाँ सरले भनिसक्नु भएको छ, धेरै कुराहरू आइसकेका छन्। मैले पुनः सेयरिङ गरेँ। हामीले हाम्रा बालबालिकाहरू म कता जाने, के विषयवस्तु लिने, के गर्ने भन्ने कुराहरू निर्णय गर्न नसक्दा, आमा बुवाको इच्छा अनुसार चल्दा, शिक्षकहरूको इच्छा अनुसार चल्दा उनीहरू, हाम्रो सरले भनिसक्नु भएको छ, केदार सरले, दिग्भ्रमित भएर म के गर्ने भन्ने कुराहरू निर्णय गर्न नसक्दा भविष्यमा उनीहरू पश्चातापमा परेको अथवा पछुताएको हामीले धेरै देखिसकेका छौँ भन्ने कुरा हाम्रो सरले सेयर गरिसक्नु भएको छ। हो, निर्णय लिन सक्ने क्षमता अथवा समायोजन तथा सृजनात्मक क्षमताको विकास गराउनको लागि पनि हामी शिक्षकहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा निर्णय गर्ने क्षमताको विकास हाम्रा बालबालिकाहरूलाई दिनुपर्ने, गराउनु पर्ने हुन्छ। जसको लागि अब हामीले कसरी गराउने त, तिमी यस्तो गर उस्तो गर भनेर भन्दैमा उनीहरूमा त्यो क्षमता विकास हुन्छ कि के हुन्छ त भन्ने सन्दर्भमा सरले भनिसक्नु भएको छ। त्यसको लागि हामीले के गर्न सक्छौँ त भन्दा समूहमा खेल खेल्न लगाउने। खेल खेल्न लगायौँ भने के हुन्छ त भन्दाखेरि उनीहरूलाई मैले के गर्ने, के गरेँ भने म त्यसमा गेममा जित्न विजय हासिल गर्न सक्छु, मैले के गरेँ भने राइट हुन्छ अथवा के के गर्न सक्छु भन्ने त्यो एउटा डिसिजन लिनको लागि उनीहरूलाई सहयोग गर्छ खेलले पनि। त्यसै गरी वास्तविकतामा रहेर छलफल गर्न लगाउने, अभ्यास गर्न लगाउन सक्दछौँ। त्यसले पनि यो सही, यो गलत अथवा यो राम्रो, यो गऱ्यो भने म सही बाटोमा ट्र्याकमा जान सक्छु भन्ने कुराहरू बालबालिकाहरूले थाहा पाउन सक्दछन्। र त्यस्तै गरी कुनै पनि परिस्थितिको कल्पना गर्न लगाउने र सोही अनुसारको भूमिका निर्वाह गर्न लगाउने, यो हाम्रो साना कक्षाहरूमा हाम्रो विषयवस्तुमा पनि राखिएको छ। त्यसैलाई हामीले जोड्दै जोड्दै पनि लान सक्छौँ। जस्तै कुनै जात्रामा जाँदा अथवा कुनै मेलामा जाँदा आफू हराएको त्यो अवस्थामा तिमी के गर्छौ भनेर परियोजना कार्य भनेर हाम्रो विषयवस्तुमा पनि अभ्यास क्रियाकलापमा पनि हाम्रो पाठ्यक्रमले पनि जोडेको छ। यस्तै किसिमका विभिन्न किसिमका समस्याहरू दिएर यदि विद्यालयमा आउँदै गर्दा बाटोमा केही समस्या तिम्रो साथीलाई पर्यो र त्यति बेला तिमी के गर्छौ भन्दा अथवा सरलाई खबर गर्छु अथवा परिवारलाई खबर गर्छु अथवा केही बच्चाले एउटा के गर्ने भन्ने त्यतिखेर उसले चाहिँ सोच्न बाध्य हुन्छ। यसरी विभिन्न परिस्थितिहरूको बालबालिकाहरूलाई कल्पना गर्न लगाएर सोही अनुसार हामीले भूमिका निर्वाह गर्न लगाउन सक्छौँ र विभिन्न विषयमा निर्णय लिने अवसर पनि प्रदान गर्ने। हामीले जस्तै हाम्रा छोराछोरीहरू छन् अथवा विद्यार्थीहरू छन्, हामी यहाँ अभिभावकहरू पनि जोडिनु भएको छ, धेरै शिक्षक मित्रहरू हुनुहुन्छ। हामी शिक्षकले मात्र होइन कि हाम्रा अभिभावकहरूले पनि हाम्रा बालबालिकाहरूलाई तिमी यो गर, यसो गर, उसो गर भनेर आफूले मात्रै निर्देशन दिनुभन्दा पनि उनीहरूलाई नै जिम्मेवारी दिएर त्यो के गर्दा सही हुन्छ उनीहरूलाई नै निर्णय गर्ने क्षमता अथवा अवसर प्रदान गरिदियौँ भने पनि बालबालिकाहरू चाहिँ सानैदेखि निर्णय लिन सक्ने क्षमताको विकास हामीले गराउन सक्दछौँ। अब अर्को रहेको छ समस्या समाधान। समस्या भन्ने बित्तिकै हामीले विभिन्न किसिमका हाम्रो दैनिक जीवनमा विभिन्न किसिमका समस्याहरू आउँछन्, चुनौतीहरू आउँछन्। ती समस्या अथवा चुनौतीहरूलाई कसरी समाधान गर्ने भनेर हामी सबैको दिमागमा आइसकेको छ। र त्यस्ता समस्याहरू आउँदा अब के हामी आत्तिएर, रोएर, कराएर हाम्रा समस्या समाधान हुन्छन् त? पक्कै पनि हुँदैनन् भन्ने कुराहरू चाहिँ हामीले बालबालिकाहरूलाई सानैदेखि अभ्यस्त गराउँदै जानुपर्दछ। र ती समस्याहरूलाई समाधान गर्नको लागि बालबालिकाहरूमा हामीले विभिन्न किसिमका क्रियाकलापहरू गराउन सक्दछौँ। जस्तै समस्या छ, अब त्यो समस्या कुनै समस्या छ भने त्यसको बारेमा अब तिमी के गर्छौ, त्यो समाधान के गर्दा विभिन्न विकल्पहरू हामीले दिन सक्छौँ। हामीले सिधै त्यो समस्याको समाधानको उपाय दिनुभन्दा पनि हामीले यस्तो तिमीलाई अब जस्तै हामी काउन्सिलिङकै सेसनमा बस्दा पनि बच्चालाई हामी काउन्सिलिङको सेसनमा बसेका छौँ, बच्चाले समस्या रहेको छ भने ए तिमीलाई यस्तो समस्या परेछ, तिमी यस्तो गर्न सक्छौ भनेर हामीले कहिले पनि निर्णय दिनु हुँदैन। उसलाई समस्या समाधान हामीले गरिदिने होइन, त्यसको लागि विभिन्न अप्सनहरू हामीले दिन सक्छौँ। यस्तो तिमीलाई समस्या छ भने यो विकल्पहरू, दुई तिनवटा विकल्पहरू हामीले दिन सक्छौँ र सोही अनुसार उसलाई छनौट गर्न लगाएर ती समस्याहरूलाई समाधान गर्नको लागि अभ्यस्त गराउन सक्छौँ। त्यस्तो गर्दाखेरि पनि बालबालिकाहरूमा चाहिँ सानैदेखि विभिन्न किसिमका समस्याहरू आउँछन्। जस्तै कुनै बालबालिकाहरूको सामान्य तल्लो लेभलकै बालबालिकाहरू छन्, गृह कार्यहरू गर्न सकिरहेका छैनन्, उनीहरूले जानेका छैनन्। अब भोलि म कक्षामा मैले प्रस्तुत गर्नुपर्ने छ, तर आफूले कक्षामा भन्न सकिरहेको छ, मैले जानिनँ भन्न पनि सकेको हुँदैन कुनै कुनै बच्चाहरूले। र त्यो आफूले नजानेर नगरेको हुँदाखेरि पनि उसले पनिसमेन्टहरू पाइरहेको हुन्छ। यस्तो अवस्थामा हामीले आफ्ना समस्याहरू समयमा नै राख्नको लागि बालबालिकाहरूलाई कक्षामा उत्प्रेरित गर्नुपर्छ, हौसला दिनुपर्छ। तिमीहरू यहाँ सिक्न आएका हौ, तिमीहरूलाई हामीले गर्ने सहयोग के छ, हामी गर्न सक्छौँ, तिमीहरूले समस्याहरू राख्नुपर्छ भनेर उनीहरूलाई एकदमै उत्साहित गऱ्यौँ भने पक्कै पनि नजान्ने बच्चा पनि एकदमै खुसी भएर, एक्साइटेड भएर सामान्य कुराहरू पनि सोध्न थाल्छ। जुन बच्चाले हामीलाई प्रश्नहरू गर्छ, समस्याहरू सुनाउँछ, त्यति बेला हामीले उसलाई चाहिँ तिमी यति सानो पनि जान्दैनौ, यस्तो समस्या पनि लिएर आएको भन्यौँ भने त्यो बच्चा कहिल्यै पनि दोबारा हामीसँग आउन सक्दैन। तसर्थ त्यस्ता समस्याहरू लिएर आउँदा हामीले बच्चालाई स्याबास जे होस्, तिमी आज यहाँ आयौ, म तिमीलाई सहयोग गर्नु, मैले गर्न सक्ने तिमीलाई सहयोग गर्न सक्छु, तिमीलाई केही समस्या छ, नबुझेको छ, तिमीले नजानेको विषयवस्तु छ भने मैले गर्ने सहयोग के छ, म तयारी छु भनेर त्यसरी उनीहरूलाई हौसला दियौँ भने पक्कै पनि बालबालिकाहरूले आफ्ना अनुभवहरू, आफ्ना समस्याहरू सेयरिङ गर्न सक्छन् र ती समस्याहरूबाट छिटै नै छुटकारा पाउन सक्छन्। कहिलेकाहीँ कस्तो हुन्छ त भन्दा बालबालिकाहरूलाई विभिन्न किसिमका समस्याहरू आउन सक्छन्, तर ती समस्याहरू आमा बुवालाई सुनाउँदा पनि आमा बुवाले पनि के हुन्छ त आफ्नै समस्यामा हुन सक्नुहुन्छ, आफ्नै तनावमा हुन सक्नुहुन्छ। त्यति बेला बच्चाहरूको कुराहरूलाई खासै ध्यान दिइरहेको पाइँदैन र उहाँहरूले ए अझ उल्टै झर्किएर यति पनि यस्तो गर्ने, तेरो सर म्यामलाई सोध्नु पर्दैन, पढाउने काम त सर म्यामको हो नि भनेर भनिदिनुहुन्छ। अनि उनीहरूले आफ्नो अभिभावकलाई नि सोध्न सकिरहेका हुँदैनन् र शिक्षकसँग नजिक उनीहरूलाई भएका छैनन्। जुन बच्चाले विद्यालयमा भ्यालु आफूलाई पाउँदैन, शिक्षकहरूको नजिक हुँदैन, उसले आफ्ना कुराहरू शिक्षकहरूसँग राख्न पनि सक्दैन। र जो बच्चालाई हामीले नाम लिएर बोलाउँछौँ, जसलाई अलि भ्यालु दिए जस्तो गर्छौँ भने त्यो बच्चाहरूले जुनसुकै कुराहरू उनीहरूका समस्याहरू पनि सेयर गर्छन्। त्यति बेला हामीले चाहिँ बच्चाहरूलाई समस्याहरू कसरी समाधान गर्ने भन्ने कुराहरू पनि सिकाउन सक्छौँ। मैले हाम्रो डाक्टर साहबले ह्यान्ड रेज गर्नुभएको छ, सर केही छ भन्ने भन्न सक्नुहुन्छ?
नमस्कार म्याडम, नमस्कार सबैजना नमस्कार। मैले जस्ट म्याडमलाई अलिकति सहयोग मात्रै गर्न खोजेको।
एकदमै सर।
हजुरले प्रब्लम सल्भिङ स्किल्स भन्दै हुनुहुन्छ नि, त्यो प्रब्लम सल्भिङ स्किल्सभित्र नि हजुरले अगाडि केही महत्त्वपूर्ण पोइन्टहरू राख्नुभयो नि होइन, सेल्फ अवेरनेस स्किल भन्नुभयो होला, सेल्फ भ्यालुएसन स्किल भन्नु होला, क्रिएटिभ थिङ्किङ स्किल होला, इनोभेटिभ थिङ्किङ होइन, क्रिटिकल थिङ्किङ स्किल होला, डिसिजन मेकिङ जुन स्किल हो र होइन, यिनै स्किलहरूको प्रयोग गर्दा नै प्रब्लम सल्भिङमा काम लाग्छ भनेर मैले भने भने am I right or wrong?
हजुर हजुर। हजुर हजुर हजुर। हजुर हजुर सर। एकदमै त्यही हो नै हो सर। हस्, धेरै धेरै धन्यवाद हो सर।
हामीले एन्सर अघि नै पाइसक्यौँ होला भन्ने जस्तो लाग्छ धेरै धेरै जसो।
ए हजुर सर,
अब फर्दर कम्प्लिमेन्ट एन्सर मात्रै बाँकी होला भन्ने लागेर मैले सहजीकरण मात्रै गर्न खोजेँ, बिचमा इन्टरप्ट गरेँ, क्षमा चाहन्छु है त।
एकदमै धेरै धेरै धन्यवाद सर।
Thank you ma'am.
होइन होइन सर, एकदमै त्यही मानेमा पनि हामी एकदमै ढुक्क छौँ नि त। यो शिक्षकमा चाहिँ एकदम बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले अझ थप कुराहरू अझ राखिदिनुहुन्छ, अझ हामीलाई सहज हुन्छ कक्षालाई अगाडि बढाउन भनेर। त्यो मानेमा पनि हामी यो टिचर क्लासमा चाहिँ ढुक्क हुन्छौँ। सरलाई धेरै धेरै धन्यवाद। हो पनि तिनै जुन मैले सफ्ट स्किलका कुराहरू गरिरहेको छु, आत्मजागरणका कुराहरू गरिरहेको छु, तिनै सम्पूर्ण कुराहरूलाई हामीले ब्यालेन्स मिलाउँदै गयौँ भने बालबालिकाहरूमा ती जीवन उपयोगी सिप अन्तर्गत सफ्ट स्किल सिपहरूलाई चाहिँ हामी अगाडि बढाउन सक्दछौँ भन्ने कुरा नै सरले जोड्न चाहनुभएको र मैले पनि त्यही नै हो विशेष गरी। हुन्छ सर, हस्, धेरै धेरै धन्यवाद।
प्रब्लम सल्भिङमै तिनै स्किलले सिधै सहयोग गर्ने भइगयो नि।
हजुर हजुर हो सर,
ती स्किल डेभलप भइसक्दा त प्रब्लम सल्भिङमा सहयोग गर्ने भइगयो।
एकदमै सर। त्यस्तै गरी अर्को रहेको छ प्रभावकारी सञ्चार सिप रहेको छ। सरले भनिसक्नु भएको छ, यो पनि हामीले हाम्रो कम्युनिकेसन स्किल भनेर हाम्रो छुट्टै क्लास पनि हामीले लाने गरेका छौँ। तथापि सफ्ट स्किल अन्तर्गत हामीले हाम्रा बालबालिकाहरूलाई प्रभावकारी सञ्चार सिपको पनि विकास गराउन सक्छौँ भन्ने सन्दर्भमा मैले यहाँ जोडेकी छु। हाम्रा बालबालिकाहरू, कति बालबालिकाहरू के हुन्छ त भन्दाखेरि आफूमा क्षमता हुँदा हुँदै पनि कम्युनिकेसन सिप नहुँदाखेरि आफ्ना विचारहरू व्यक्त गर्न नसक्दा पछि परिरहेका पनि हामीले पाइरहेका छौँ। तसर्थ ती आफ्ना विचार, आफ्ना आवश्यकता तथा आफ्ना भावनात्मक कुराहरूलाई अथवा अवस्थाहरूलाई मौखिक अमौखिक दुवै ढङ्गबाट परिस्थिति अनुकूल हुने गरी व्यक्त गर्ने क्षमताको विकास हामी शिक्षकहरूले गराउन सक्दछौँ, जसको लागि पनि हाम्रो सरले भनिसक्नु भएको छ र अगाडि पनि दोहोरिसकेका छन्। त्यसको लागि पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि पढाइका साथसाथै हामीले जस्तो शुक्रबार अतिरिक्त क्रियाकलापहरू पनि आयोजना गरिरहेका हुन्छौँ। त्यसमा विद्यार्थीहरूलाई विभिन्न विषयमा आफ्ना विचारहरू व्यक्त गर्न लगाउन सक्दछौँ। जस्तै हामीले वक्तित्व कला प्रतियोगिता सञ्चालन गरिरहेका हुन्छौँ, वाद विवाद प्रतियोगिता सञ्चालन गरिरहेका हुन्छौँ। त्यस्तै गरी विभिन्न विषयहरूमा बोल्न लगाएर पनि उनीहरूलाई कम्युनिकेसन स्किलको विकास गराउन सक्दछौँ। र त्यस्तै गरी विचार राख्दा मौखिक अमौखिक दुवै विधिबाट हामी गर्न सक्छौँ र विचार व्यक्त गर्दा कलात्मक तरिकाले गर्न लगाउनको लागि पनि त्यस्ता किसिमका सिपहरू कक्षामा उठेर बोल्ने, त्यो बोल्दाखेरि पनि कसरी बोल्ने त, हाउभाउ कस्तो गर्ने, हातहरू कसरी चलाउने, जस्तै हाम्रो धेरै सरहरूले हाम्रो तारा सरको क्लासमा देखिसक्नु भएको छ, प्ल्याकेटर, थिङ्कर, लेभलर भनेर अब कुन कुन पोजिसनमा हामीले हात चलायौँ भने के अर्थ लाग्छ, ती कुराहरू पनि हामीले बालबालिकाहरूलाई सिकायौँ भने अझ उनीहरूको चाहिँ प्रस्तुति, उनीहरूको शैली अनि कम्युनिकेसन अझ राम्रो हुन्छ। तसर्थ पनि हामीले बालबालिकाहरूलाई अब जस्तै बोल्दाखेरि पनि high pitch, low pitch, medium pitch, अब कुन विषयवस्तु छ सोही अनुसार हामीले आवाजलाई उच्च बनाउने कि लोमा लाने कि एकदम हाईमा लाने कि कस्तो अवस्थामा लाने त, ती तरिकाहरूलाई पनि सिकायौँ भने बालबालिकाहरूको चाहिँ कम्युनिकेसन स्किल एकदमै प्रभावकारी हामीले गराउन सक्दछौँ।
त्यस्तै गरी अन्तर्वैयक्तिक सम्बन्ध अथवा सिप पनि हामीले बालबालिकाहरूलाई कसरी गराउन सक्दछौँ भन्ने कुरा पनि हाम्रो सरहरूकै अनुभवलाई सेयर गरौँ। पहिले मदन पौडेल सरलाई मैले देख्दैछु। सर, हाम्रो बालबालिकाहरूमा अन्तर्वैयक्तिक सिपको विकास हामीले कसरी गराउन सक्छौँ? हाम्रा बालबालिकाहरू कुनै बालबालिका एकदमै फरवार्ड हुन्छन्, छिट्टै अरूसँग झ्याम्मिने, आफ्ना कुराहरू राख्ने, बोल्ने हुन्छन् भने कुनै कुनै बालबालिकाहरू त्यति नबोल्ने, लजाउने स्वभावका पनि हुन्छन्। त्यस्तो अवस्थामा उनीहरूमा कसरी घुलमिल गराउने, अन्तर्वैयक्तिक सिपको विकास हामीले कसरी गराउन सकिएला? मदन पौडेल सर, यहाँलाई सहज छ भने आफ्नो अनुभव सेयर गरिदिनको लागि अनुरोध गर्दछु। ए Madhav Paudel sir, Madhav, sorry,
Madhav sir है, माधव सर।
हजुर म्याडम नमस्कार।
नमस्कार सर।
म त मदन भन्नुभयो अनि झुक्किहालेँ एकछिन।
सरी सरी सर, माधव भन्नु पर्ने, सरी।
अब अनि परिचय गर्न लगाउने, अनि त्यसपछि अब आफ्ना सामानहरू चाहिँ जस्तै इरेजर, पेन्सिल, कटरहरू साथीहरूलाई सहयोग गर्न दिने अनि उनीहरूको पनि माग्न लगाउने, त्यसबाट पनि लजालु स्वभाव चाहिँ हटाउन सकिन्छ। त्यसै गरेर साथीहरूको अब अगाडि आएर क्लासमा उनीहरूलाई आफूले जानेका विषयहरू, पाठका कुराहरू चाहिँ बोल्न लगाउने, त्यसरी पनि गर्न सकिन्छ। अनि अब अलि क्लासमा अब असामान्य व्यवहार देखाउने बालबालिकाहरूलाई चाहिँ अब उनीहरूलाई अब के हुन्छ त्यसबाट हुने नकारात्मक रिजल्टको बारेमा भिडियोहरू देखाएर हुन्छ कि अथवा त्यसरी नै हामीले नक्कल गरेर हुन्छ कि, त्यसरी पनि उनीहरूको व्यवहारमा चाहिँ सुधार ल्याउन सकिन्छ म्याडम।
हस् सर, धेरै धेरै धन्यवाद।
अहिले यति नै
चित्र खड्का सर, के छ यहाँको सेयरिङ? चित्र खड्का सर, सुन्नुभएको छ? मेरो आवाज सुन्नुभएको छ? हाम्रा बालबालिकाहरूलाई अन्तर्वैयक्तिक सिपको विकास हामीले कक्षा कोठामा कसरी गराउन सकिएला सर? एक दुईवटा पोइन्ट सेयर गरिदिनुहुन्छ कि? चित्र खड्का सर। सरको आवाज सुन्नु भएन कि?
म्युट होइसिन्छ है सर।
ल हुन्छ, हस्, धन्यवाद। हामी हाम्रा बालबालिकाहरूको अन्तर्वैयक्तिक क्षमताको कसरी विकास गराउन सक्छौँ भन्ने विषयवस्तुमा हामी पुगिसकेका छौँ। हाम्रो माधव पौडेल सरले आफ्ना अनुभवहरू सेयर गरिसक्नु भएको छ। हामीले के हुन्छ त भन्दाखेरि मानिसमा अरू मानिससँग सकारात्मक सम्बन्धको विकास गर्न, समायोजन हुन र सबैसँग मित्रवत हुनका साथै जस्तोसुकै परिस्थितिमा पनि रमाएर जिउनको लागि चाहिँ हामीलाई अन्तर्वैयक्तिक सम्बन्धले विकास गर्दछ। तसर्थ कुनै पनि बालबालिका होस् अथवा कुनै वयस्क व्यक्ति होस्, सिक्न छ, केही कुरा सिकाइ हुनु छ भने सबैभन्दा पहिला खुसी हुनुपर्छ। हामी कक्षा कोठामा गइरहँदा हामीले विषयवस्तु पढाउने भन्दा पनि हाम्रो गरेको क्रियाकलापले हाम्रा बालबालिकाहरू कतिको खुसी छन् त भन्ने कुरालाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। हाम्रा बालबालिकाहरू जति खुसी हुन्छन् त्यति नै धेरै सिकाइ गर्न सफल पनि हुन्छन्। तसर्थ अन्तर्वैयक्तिक क्षमताले बालबालिकाहरूमा समायोजन हुने, साथीहरूसँग घुलमिल हुने, आफ्ना कुराहरू सेयर गर्ने, अनुभवहरू साटासाट गर्ने बानीको विकास गर्नको लागि मद्दत गर्दछ। तसर्थ यस्ता किसिमका सिपहरूको विकास गर्नको लागि समूह तथा साथी साथी बिचमा संयुक्त रूपमा परियोजना कार्यहरू हामीले गर्न लगाउने, बालबालिकाहरूलाई परियोजना कार्य गर्न दिने र त्यसरी समूहमा काम गर्दा आफ्ना अनुभवहरू सेयर गर्दाखेरि एकले नजानेको कुरा अर्को बालबालिकाहरूले सिक्ने अवसर प्राप्त गर्दछन्। त्यस्तै गरी चित्र तथा कथामा आधारित रहेर छलफल गराउने र एकअर्कालाई चाहिँ सहयोग गर्न लगाउने, अथवा जस्तै कुनै चित्रहरू दिएर त्यसको बारेमा हामीले व्याख्या गर्न लगाउने, लेख्न लगाउने, तिमीहरूले यसमा के देख्यौ भनेर एक आपसमा छलफल गर्न लगाउने र एकले अर्कोलाई चाहिँ सहयोग गर्ने वातावरण पनि हामी शिक्षकले त्यहाँ मिलाउन सक्दछौँ। त्यस्तै गरी विद्यालयको विभिन्न समितिहरूमा सहभागी हुने अवस्था, जस्तै हामीले बाल क्लबहरू बनाइरहेका हुन्छौँ, त्यस्तो अवस्थामा पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि बालबालिकाहरूलाई चाहिँ जिम्मेवारी दिने, जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि सरको यहाँ मेसेज हेर्दै थिएँ। त्यस्तो गर्दाखेरि चाहिँ हामीले बालबालिकाहरूको अन्तर्वैयक्तिक सम्बन्धको विकास हामी गराउन सक्दछौँ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण बुँदा रहेको छ तनावको सामना गर्ने क्षमता, स्ट्रेस म्यानेजमेन्ट, म्यानेज कसरी गर्ने त, तनावलाई हामीले कसरी व्यवस्थापन गर्ने त भन्ने रहेको छ। जस्तै हाम्रो मनमा एक दिनमा 68,000 विचारहरू उत्पन्न हुन्छन् भन्ने हामीले अध्ययन गर्दा पाएका कुराहरू मैले तथ्याङ्कलाई यहाँहरू समक्ष सार्वजनिक गरेँ। ती सम्पूर्ण विचारहरू हामी सबै हाम्रा सकारात्मक हुन्छन् भन्ने छैन, कुनै विचारहरू नकारात्मक पनि हुन सक्छन्, कुनै सकारात्मक पनि हुन सक्छन् र सबै कुराहरू हामीले सम्झेका कुराहरू, हाम्रा मनमा आएका विचारहरू सबै सम्झिरहन्छौँ भन्ने पनि छैन र ती कुराहरूले हामीलाई हाम्रा मनमा उब्जेका कुराहरूले कहिले सकारात्मक प्रभाव पार्न सक्छ भने कहिले कहिले तिनै कुराहरूले नकारात्मक प्रभाव पनि पार्न सक्दछ। त्यस्तो अवस्थामा त्यस्ता तनावहरूलाई हामीले कसरी सामना गर्ने त भन्ने कुरा हामीले बालबालिकाहरूलाई कसरी सिकाउने भन्ने सन्दर्भमा मैले यस विषयवस्तुलाई यहाँ जोडेकी छु। जस्तै हाम्रा बालबालिकाहरू मा चाहिँ के हुन्छ त भन्दाखेरि समयमा नसुधिँदाखेरि पनि स्ट्रेस हुनसक्छ। अब गृह कार्य गर्न नसक्दा पनि स्ट्रेस हुनसक्छ। हाम्रा बालबालिकाहरूले कस्तो खाना खाइरहेका छन्, त्यो हेल्दी खाना छ कि छैन, स्वास्थ्यको लागि फाइदाजनक खाना छ कि छैन, त्यसले पनि बालबालिकाहरूमा तनाव सिर्जना गरिरहेको हुन्छ। अब घरमा पढ्ने वातावरण छैन, पढ्ने कोठा र टिभी राखेको कोठा एकै ठाउँमा छ, सम्पूर्ण घर परिवारहरू एकै ठाउँमा बसेर गफ गरिरहनु भएको छ भने त्यस्तो वातावरणमा पक्कै पनि बच्चाहरूले पढ्न सक्दैनन्। र विविध कारणले गर्दाखेरि बालबालिकाहरू अथवा जो कोही व्यक्ति तनावमा हुन सकिन्छ, जसको लागि हामीले कसरी व्यवस्थापन गर्ने त, त्यो तनावलाई कसरी व्यवस्थापन गराउन सक्दछौँ त भन्ने कुरा बालबालिकाहरूलाई सिकाउनको लागि चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि सबैभन्दा पहिले त हाम्रा विचारहरू, भावनाहरू चाहिँ सकारात्मक हुनु पर्यो। धेरै जस्तो बालबालिकाहरूमा जब हीनता बोध आउँछ त्यति बेला के हुन्छ त भन्दाखेरि म चाहिँ राम्रो छैन, सबैभन्दा पहिले उसले चाहिँ आफूलाई नै नराम्रो देख्छ र म केही गर्न लायकको छैन, म केही गर्न सक्दिनँ, म मेरो जीवनमा केही नराम्रो भइरहेको छ जस्ता विचारहरू उसको मनमा आउन थाल्छन् र केही नराम्रा विचारहरू चाहिँ के हुन्छ त भन्दाखेरि दिमागका स्नायुहरूमा गएर सङ्ग्रहित हुन थाल्छन् र जसले गर्दा उसले नराम्रा व्यवहारहरू देखाउन थाल्छ। यसरी तनाव हुँदै जाँदा आज भयो भोलि गयो गर्दा गर्दै त्यही तनाव उसले आफ्ना अनुभवहरू सेयर गरेन, त्यो तनावहरू बढ्दै बढ्दै गयो भने के हुन्छ त भन्दाखेरि उसलाई चाहिँ डिप्रेस हुने अवस्थामा पनि पुग्न सक्छ। यसरी हामीले बालबालिकाहरूमा त्यो तनावलाई कम गर्नको लागि आफ्नो अनुभवहरू सेयर गर्न लगाउन सक्छौँ। त जस्तै समय व्यवस्थापन कसरी गर्ने, कति बेला उठ्ने, कति बेलासम्म पढ्ने, त्यो समय तालिका अनुसार आफूलाई चल्नको लागि एउटा फर्मेट बनाउन सिकाउन सक्छौँ शिक्षकले। त्यस्तै गरी आफूले कस्तो किसिमको खानाहरू खाने, कति बेलासम्म पढ्ने, कति बेला सुत्ने, त्यो योजना अनुसार हामीले बालबालिकाहरूलाई आफ्ना दैनिकीहरूलाई अगाडि बढाउन सिकायौँ भने पनि बालबालिकाहरूमा तनावलाई चाहिँ सामना गर्ने सक्ने क्षमताको विकास गराउन सक्दछौँ। त्यसको लागि भावनात्मक चित्रहरू बनाउन लगाउने, जस्तो एकदम रिसाएको अथवा खुसी भएको, एक्साइटेड भएको, एकदम सोचिरहेको, यस्तो किसिमको भावनात्मक चित्रहरू पनि बालबालिकाहरूलाई समय समयमा बनाउन लगाउन सक्दछौँ। त्यस्तै गरी तनावको समयमा एक अर्कालाई सहयोग गर्ने र अभ्यास गर्न लगाउन पनि सक्दछौँ। कसैलाई समस्या भइरहेको छ, तनाव भइरहेको छ भने उसलाई के गरेर सहयोग गर्न सकिन्छ, त्यस्ता कुराहरूको पनि अभ्यास गर्न लगाउन सक्छौँ र आफ्ना अनुभूतिहरूको बारेमा पनि कथा लेख्न लगाउन सक्छौँ, कविताहरू लेख्न लगाउन सक्छौँ। यसरी कुनै दुःखका कुराहरू होलान्, कहिले एकदमै खुसीका कुराहरू हुन सक्छन्, त्यस्ता कुराहरूलाई चाहिँ हामी लेख्न लगाउन पनि सक्दछौँ। यसरी पनि तनावलाई व्यवस्थापन गर्न को लागि विभिन्न किसिमका हामीले क्रियाकलापहरू गर्न सक्दछौँ। अर्को रहेको छ, त्यस्तै त्यस्तै नै छ, अर्को छ भावना व्यवस्थापन। जस्तै आफ्नो भावनात्मक अवस्था भएको छ, अवस्थाको बारेमा सचेत हुन सक्नु, म के कुन अवस्थामा छु, म दुखी छु कि म खुसी छु कि के छु भनेर आफूले आफ्नो बारेमा थाहा पाउनु र नकारात्मक चिन्तनलाई चाहिँ पूर्ण रूपमा हटाएर म यो नराम्रो कुराले चाहिँ मलाई असर गर्छ, मैले यो दिमागमा लिनु हुँदैन भनेर उसले सकारात्मक रूपमा आफूलाई रूपान्तरण गर्नु, आफूलाई परिवर्तन गर्नु नै भावना व्यवस्थापन भनेर हामीले बुझ्ने गर्छौँ। यसको लागि पनि आफ्ना नराम्रा कुराहरू बिर्सनको लागि राम्रा कुराहरू हेर्ने, राम्रा पुस्तकहरू पढ्ने, राम्रा व्यक्तित्वहरूको सङ्गत गर्ने, त्यस्ता क्रियाकलापहरू हामीले गरायौँ भने पक्कै पनि बालबालिकाहरूले आफ्ना दुःखहरूलाई, तनावहरूलाई कम गर्दै खुसी हुनको लागि उत्प्रेरित हुन सक्दछन्। र आदरणीय सर म्यामहरू, हामी कक्षाको अन्त्यमा पनि पुगिसकेका छौँ। मैले आज जीवन उपयोगी सिप अन्तर्गत 10वटा सफ्ट स्किलहरू यहाँहरू समक्ष प्रस्तुत गरेँ र मलाई धेरै यहाँहरूले धेरै सहयोग पनि गर्नुभएको छ, धेरै यहाँहरूको अनुभवहरू सेयर गर्नुभएको छ। त्यसले अझ धेरै मलाई हौसला प्रदान भएको छ। त्यसको लागि सम्पूर्ण आदरणीय सर म्यामहरूलाई धेरै धेरै धन्यवाद। र मलाई अझ अब आउँदाका कक्षामा अझ उत्कृष्ट बनाउनको लागि यहाँहरू बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले थप सहयोग गर्न सक्नुहुन्छ, हौसला दिन सक्नुहुन्छ। त्यसको लागि जस्ताको तस्तै यहाँहरूले फिडब्याक पनि दिन सक्नुहुन्छ, हाम्रो च्याट बक्स मार्फत पनि दिन सक्नुहुन्छ र म चाहिँ केही आफ्ना अनुभवहरू राख्न सक्छु, म केही भन्न सक्छु भन्ने लाग्छ भने यहाँहरूले राख्न सक्नुहुन्छ। हाम्रो डाक्टर साहबले एन्डेज गरिसक्नु भएको छ सर। ल हजुरको लागि फ्लोर चाहिँ मैले हजुरलाई दिएँ।
धेरै नमस्कार म्याडम, मैले यो अवसरलाई सदुपयोग गर्न मात्रै खोजेको, किनभने ट्रेनर, मोटिभेसनल स्पिकर र काउन्सिलर, सायद करियर कोच पनि हुनुहुन्छ उहाँ। भनेपछि यो महासागर है, ज्ञानको महासागर विद्वान म्याडमसँग भेट भएको अवसर सदुपयोग गरौँ जस्तो लाग्यो। यति धेरै डोमेनमा विज्ञ हुनुहुन्छ। एउटा यो सेल्फ लिमिटेसन भन्ने रहेछ स्ट्रेस म्यानेजमेन्टमा, अघि त्यहाँ एउटा देख्दै थिएँ, त्यो विषय अलिअलि छलफल गर्न पाए हुन्थ्यो भन्ने लाग्यो। अर्को सुरुमा स्किल्सहरू चाहिँ दुईवटा, एउटा हार्ड स्किल र अर्को सफ्ट स्किल भन्दै हुनुहुन्थ्यो, अनि त्यसको डिफ्रेन्सिएट चाहिँ अलिकति गर्ने कुरा, हार्ड र सफ्टलाई अलिकति छुट्याएर नछुट्याइ गयौँ या यी हामीले सिक्दै गरेका स्किल त प्रोभाब्ली सफ्ट स्किल मात्रै होलान्, अब यी पर्फर्मेन्ससँग जोडिएका चिज होलान्, सायदै सफ्ट स्किल भन्ने लाग्छ मलाई। हार्ड स्किल भनेका चाहिँ अलिक कम्पिटेन्सीसँग जोडिएका होलान्, त्यसलाई अलिक सुरुमा अलिअलि छुट्याउन
हजुर सर, धेरै धेरै धन्यवाद।
पाए हुन्थ्यो भन्ने म्याडम।
हुन्छ हुन्छ। जस्तै हामीले अब जस्तै 9-10मा पुगिरहँदा अथवा माथिल्लो लेभलमा बच्चाहरू पुगिरहँदा जस्तै कम्प्युटरका कुराहरू, अन्य सिपगत विषयहरू लिएर अध्ययन गरिरहेका हुन्छन्, जुन हामी प्रत्यक्ष रूपमा देख्न छुन, अब उनीहरूले आफ्नो सिपको जुन आफ्नो हातमा सिप हुन्छ त्यो सिपको विकास गरिरहेका हुन्छन्, त्यसलाई हामी हार्ड स्किल भनेर जुन बानी व्यवहारका कुराहरू छन्, अहिले सफ्ट स्किलका कुराहरू हामीले गऱ्यौँ र हार्ड स्किल भनेर कम्प्युटर सम्बन्धी ज्ञानहरू अन्य अन्य विषय क्षेत्रहरूमा जुन सिपगत दक्षता हुन्छ त्यसलाई चाहिँ हामीले हार्ड स्किल भनेर नै मैले चाहिँ अलि त्यस्तै बुझ्ने गरेकी छु सर। अझ यहाँले झन् अझ प्रश्न पारिदिनु, थप गरिदिनु भने झन् आभारी हुन्छु सर।
मैले यसरी बुझेँ भने गल्ती हुन्छ कि हुन्न? हामी एकाडेमिक रूपमा जति सर्टिफिकेटहरू प्राप्त गर्छौँ, ज्ञान प्राप्त गर्छौँ, पढ्छौँ, मैले एउटा लेभलको ज्ञान लिएँ, सर्टिफाइड हुन्छु म, त्यो टेक्निकल्ली हुनसक्छ, भोकेसनल हुनसक्छ, जेनेरल हुनसक्छ, जुनसुकै किसिमको पनि हुन्छ, अथवा that is directly related to the competency है, सँग जोडिएको जति पनि कुरा हुन्छन् तिनीहरू चाहिँ हार्ड स्किलमा परे। तर ती आफूसँग भएका ज्ञान, सिप, ती सारा चिजहरूलाई चाहिँ पर्फर्म गर्ने कुरा होइन, पर्फर्मेन्ससँग जोडिने जति पनि स्किलहरू हुन्छन् ती चाहिँ सफ्ट स्किल हुन् भनेर मैले भने ट्र्याक छोडेँ, मलाई तानेर हजुरले ल्याइदिनुपर्छ ट्र्याकमा, या एम I right?
ल यसको बारेमा हाम्रो योगेन्द्र ढुङ्गाना सरले ह्यान्ड रेज गर्नुभएको छ। ल सर, हजुरले चाहिँ राखिदिन सक्नुहुन्छ सर।
यहाँ अवसरको लागि म्यामलाई धेरै धन्यवाद। मैले डाक्टर साहबले भने जस्तै मैले एउटा कुरा जोड्न मात्रै चाहेँ, म ठिक हौँला अथवा चाहिँ भेटिउँला, त्यो त पछि हामी सबैले त्यसलाई छलफल गरौँला। मेरो बुझाइमा जस्तो हामीले जनरल स्किल, भोकेसनल स्किल अथवा चाहिँ कुनै टेक्निकल स्किल त हामीले ज्ञान गर्छौँ। जस्तो मानौँ सपोज एउटा इक्जामको लागि, इक्जाम्पलको लागि मानौँ एउटा मेडिसिन पढेको व्यक्ति एउटा भोलि डक्टर भएर निस्किन सक्छ।
उसलाई उस डक्टर बन्न अथवा सम्बन्धित क्षेत्रमा उसको विशेषज्ञता हासिल उसले गर्न सक्छ। तर भोलि उपचार गर्ने जस्तो भनौँ, यो अब सफ्ट स्किल कसरी जोडिँदो रहेछ भने उसले सम्बन्धित जस्तो भनौँ विभिन्न रोगका लक्षणहरूको बारेमा विभिन्न डायग्नोसिस गर्ने भन्ने तर्फ उसले जाने हुन्छ। तर बिरामीलाई उपचार गर्न आइरहँदाखेरि बिरामीसँग उसले डिल गर्ने कुरालाई चाहिँ यहाँ सफ्ट स्किलसँग जोड्न खोजेको छ। जस्तो बिरामी आइसकेपछि हजुरलाई के भयो, के भएको छ, कस्तो भएको छ, किन आउनुभयो, के कस्तो समस्या देखेछ भनेर यदि उहाँले त्यो कुरालाई आफ्नो ज्ञानलाई पनि त्यसरी त्यो आफ्नो एउटा भनौँ न एउटा सफ्ट स्किलका माध्यमबाट त्यहाँ रूपान्तरण गर्न सकियो भने बिरामीले आहा कति राम्रो डक्टर, कस्तो कायदाको डक्टर भेटेँ, मैले चाहिँ भगवानै खोजे जस्तो भयो, म चाहिँ एकदम निको हुने भएँ भनेर फिल हुन्छ। तर डक्टर एकदम विज्ञ हुनुहुन्छ, एकदमै अनुभवी हुनुहुन्छ, तर उहाँले पेसेन्टको कुरा कुनै पनि कुरा सुन्नुहुन्न। उहाँले सर लेखिदिनु यो औषधि खानु ठिक छ, यद्यपि डक्टरले त्यो ब्लड रिपोर्टहरू अथवा विभिन्न रिपोर्टहरूबाट आएको आधारमा उहाँले औषधि मेडिसिन त लेखिदिनु भयो, तर बिरामीको भानमा कस्तो हुन्छ भन्दा कस्तो डक्टर चाहिँ बोल्दै पनि नबोल्ने, खालि लेखिदिने मात्रै गर्ने, मेरो कुरा त सुन्दै सुन्नु भएन भनेपछि यहाँ मलाई लाग्छ आफूले सिकेको कुरालाई चाहिँ व्यवहारमा अथवा चाहिँ त्यो सम्बन्धित क्षेत्रमा त्यसलाई प्रयोगमा ल्याउन सकियो भने त्यो अझ बढी उपयोगी बन्न सक्छ र उसले आफूले प्राप्त गरेको त्यो भनौँ न एउटा हार्ड स्किललाई सफ्ट स्किलमा रूपान्तरण गर्न सहज गर्छ कि भन्ने लाग्छ है मेरो विचारमा। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। डाक्टर साहब, सरले प्रश्न पार्नुभयो नि?
पक्कै पनि भयो क्यार। म यहाँहरू तपाईँहरूको कोर्स देख्दैछु, यो पब्लिक स्पिकिङ भनेर भइरहेको छ। प्रोभाब्ली त्यो पब्लिक स्पिकिङ पनि एउटा सफ्ट स्किलभित्रै पर्छ होला। त्यसको सायद हजुरहरूसँग कोर्स छुट्टै होला। प्यारेन्टिङ भन्ने देखिरहेको छु मैले, त्यो प्यारेन्टिङहरू पनि ती प्रोभाब्ली सबै सफ्ट स्किलतिरै पर्ने चिज होलान्। अब नर्सले गर्दा नर्सिङभित्र पर्ने के होइन एक्टिभिटिजहरू होइन, काउन्सिलिङका कुरा हजुरले अघि त्यहाँ काउन्सिलर पनि भन्दै हुन्थ्यो, काउन्सिलिङ गर्ने क्षमता, करियर कोच गर्ने पनि सम्भवतः ती सफ्ट स्किलभित्रै पर्छन् होला जस्तो लाग्छ मलाई होइन। अब गलत छु भने सच्याउनुपर्छ मैले।
होइन सर, अब हजुरबाट नै हामीले सिक्ने हो नि त सर। सरले पनि प्रश्न पारिसक्नु भएको छ अनि साथै हाम्रो कृष्ण चौधरी सरले पनि उहाँलाई बोल्न असहज छ कि सायद सरले यहाँ मेसेजमा पनि लेख्नु भएको छ। हाम्रो कृष्ण चौधरी सरले जस्तै इन्जिनियरिङ, डक्टर, हार्ड स्किल र दैनिक जीवनका व्यावहारिक ज्ञानहरू जस्तै डोको बनाउन जान्नु सफ्ट स्किल भनेर चाहिँ उहाँले अब सरले भने जस्तै हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूसँग ज्ञान छ, नलेज छ, त्यसलाई व्यवहारमा लागू गर्नुहुन्छ भन्ने कुराहरूले नै सायद प्रश्न भइसकेको छ सफ्ट स्किल र हार्ड स्किलमा जस्तो मलाई चाहिँ लाग्छ सर। र यहाँले पनि भनिसक्नु भएको छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र
त्यो म्याडम, त्यो हाम्रो स्ट्रेस म्यानेजमेन्टमा एउटा सेल्फ लिमिटेसन भन्ने आएको थियो एउटा टर्म नि त्यहाँ अघि हजुरको स्लाइडमा।
हजुर,
स्ट्रेस म्यानेजमेन्टमै जस्तो लाग्छ त्यो सेल्फ लिमिटेसन भन्ने चाहिँ अलिअलि छलफल गर्न पाए हुन्थ्यो, 2-4 सेकेन्ड।
हाम्रो स्ट्रेस म्यानेजमेन्टमा होइन सर? हुन्छ सर।
हजुर, त्यहाँ एउटा इन्डिकेटर देख्दै थिएँ मैले।
जस्तै हामीले एक दिन तनाव व्यवस्थापन भनेर एक दिनको यो थोरै विषयवस्तुलाई मैले गरेको छु, तैपनि हुन्छ सर। अब हामी धेरैजना जोडिएका छौँ। हाम्रो एक दिनको क्लास नै तनाव व्यवस्थापन हो, स्ट्रेस म्यानेजमेन्ट भनेर एक दिनको पुरै कोर्स नै त्यही तनाव व्यवस्थापन सम्बन्धी पनि हामीले लग्छौँ सर। त्यही दिन गर्दा पनि हुन्छ भने हुन्छ, नत्र भने हामीलाई विभिन्न किसिमका समस्याहरू आउँछन्, ती समस्याहरूलाई चाहिँ अब बालबालिकाहरूलाई कसरी गर्ने भन्ने सन्दर्भमा मैले यहाँ जोडेको छु।
होइन, त्यहाँ एउटा टर्म रहेछ सेल्फ लिमिटेसन भन्ने, त्यो देख्दै थिएँ अघि, अनि त्यसको मैले त्यसले के मिन गर्छ भन्ने त्यसको मिनिङ मात्रै मैले अलिकति गर्न खोजेँ।
जस्तै सेल्फ लिमिट, अब हामीले आफूलाई अब जस्तै अब तनाव विभिन्न प्रकारका हुन्छन्, त्यो अब तिनै तनावहरूले कतिसम्मको तनाव हामीलाई चिन्ता त सबैलाई हुन्छ, तर त्यो चिन्तालाई कसैले सामान्य रूपमा लिन्छ, कसैले चाहिँ त्यही चिन्तालाई चाहिँ एकदमै बढी रूपमा लिँदा लिँदै डिप्रेसनको अवस्थामा पनि सामान्य कुराले पनि उसलाई चाहिँ बारम्बार त्यही कुराहरू दोहोरिरहँदाखेरि एकदमै अप्ठ्यारो अवस्थामा पनि पुगेको चाहिँ पाइएको छ। तसर्थ त्यो स्ट्रेसलाई चाहिँ लिमिट अब कतिसम्म गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि अब यसमा चाहिँ कतिसम्म भयो भने हामीलाई त्यसले चाहिँ अगाडि बढाउन सहयोग गर्छ र कतिसम्म भन्दा माथि तनाव भयो भने हामीलाई त्यसले चाहिँ असर गर्छ र त्यसको लागि के गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि मैले जोड्न खोजेको।
Thank you ma'am.
ल पूजा म्याम, मैले चाहिँ आजको हाम्रो संयोजक पूजा ज्ञवाली म्यामलाई हस्तान्तरण गरेँ र सर म्यामहरूबाट अझ मलाई मेरो फेसबुकमा जोडिएर पनि यहाँहरूले सल्लाह सुझावहरू दिन सक्नुहुनेछ र मैले जागरणमा काउन्सिलिङ सम्बन्धी क्लासहरू, काउन्सिलिङ भनेको के हो, काउन्सिलिङलाई अगाडि बढाउँदा कस्ता कस्ता चरणहरू अगाडि बढाउन सकिन्छ, अनि त्यस्तै गरी बुलिङ, अहिले खेसे टिउरी भनेर हामी नेपालीमा भन्ने गर्छौँ, बुलिङ एकदम व्यापक समस्या देखिएको छ। बुलिङका केसहरू अहिले साइबर बुलिङदेखि लिएर विभिन्न किसिमका बुलिङका समस्याहरू आएका छन्। त्यस्ता किसिमका समस्याहरूलाई हामीले कसरी समाधान गर्न सक्छौँ, विद्यालयमा हुने बुलिङहरूलाई हामी शिक्षकले कसरी समाधान गर्न सक्छौँ अथवा केही हदसम्म नियन्त्रण गर्न सक्छौँ भन्ने सन्दर्भमा पनि मैले कक्षा लाँदै गरेकी छु र यहाँहरूका अझ धेरै सल्लाह सुझावहरू आयो भने अझ मैले आफूलाई माझ्दै तिखार्दै अझ अगाडि बढ्ने छु भन्ने आशा लिएकी छु, किनकि यहाँहरू सम्पूर्ण एकदमै बौद्धिक व्यक्तित्वहरूसँग म जोडिन पाएकी छु। तसर्थ पनि मैले आफूलाई एकदमै आभारी ठानेकी छु र यतिन्जेल धीरताका साथ बसिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अबको हाम्रो यस कक्षाको संयोजक आदरणीय व्यक्तित्व पूजा ज्ञवाली म्यामलाई हस्तान्तरण गर्दै म बिदा भएँ। हस्,
धेरै धेरै धन्यवाद आदरणीय प्रशिक्षक लीला म्यामलाई। यहाँले महत्त्वपूर्ण विषयमा आफ्ना विचारहरू राखेर हामी माझ गइसक्नुभयो। यसमा आजको क्लासमा धेरै छलफल पनि गर्ने अवसर, या विद्वान व्यक्तित्वबाट छलफल गर्ने अवसर भयो। र डाक्टर साहब सायद छुट्टिनु भयो कि कता हुनुहुन्छ होइन, जस्तो तनाव व्यवस्थापनका कुरामा हामीले जस्तो स्ट्रेस म्यानेजमेन्टमा 6वटा टपिक हुनुहुँ रहेछ है। थोरै मैले पनि, म साँच्चीकै डक्टर त होइन, तर पनि अब तनाव व्यवस्थापन कसरी गर्न सकेला भनेर मेरो बुझाइमा अस्ति हामी क्लास पनि डाक्टर साहबले ल्याएर गराएका थियौँ। त्यही पनि जस्तो स्ट्रेसमा 6वटा टिप्स हुन्छ, STRESS हुन्छ। हामी तिनवटा जुन छन्, तिनवटा STRESS त्यो 6वटा मध्ये तिनवटा हुँदासम्म हामी आफूले आफूलाई व्यवस्थापन अथवा जति कन्ट्रोल गर्न सकिने भयो आफ्नो स्किलहरू जति, त्यस पछाडि तिनवटाबाट हामी अर्को हुन्छ नि, हामी चाहिँ जस्तो इमोसनलेस भयो होइन, अनि त्यस पछाडि सेन्सलेस भयो, अनि त्यस पछाडि यसबाट सोसाइटी। यहाँ पुग्दाखेरि हामी चाहिँ एकदम साँच्चीकै डक्टरको पास जानुपर्छ होइन, डक्टरसँग जानुपर्छ। हामीले तनाव व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यो हामीले अहिले समाधान गर्न सक्ने भनेर हामीले जति पनि छलफल गर्न सक्ने भनेको काउन्सिलरसँग जाने यताउता गर्ने भनेको हामी तेस्रो स्टेपसम्म जाँदाखेरि मात्रै गर्न सकिन्छ भन्ने कुरा थोरै मैले यहाँ अगाडि बढाएँ। र अब हामी 9:24 गइसकेको छ। यतिन्जेलसम्म यहाँहरूले धीरताका साथ बस्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि यो आजको सेसनमा कतिपय कुरा 45 मिनट अथवा 1 घन्टामा हामीले दिएर सकिँदैन, विषय धेरै हुन्छ होइन। त्यसको लागि हामी फेरि अर्को अर्को महिना हामी रेगुलर जोडिन्छौँ। यही टपिक्स दोहोरिँदाखेरि हामीले फरक विषयवस्तुहरू अथवा यो हामीसित जिज्ञासा भएका विषयवस्तुलाई अझै परिमार्जित रूपमा लान सक्नेछौँ। अन्य यहाँको कुनै जिज्ञासा भएमा यहाँहरूले अब यही ग्रुपमा पनि जोडिनु भएको छ। ग्रुपमा जोडिसकेपछि यहाँहरूले पक्कै पनि इनबक्स पनि गर्न सक्नुहुन्छ। इनबक्स गरेर यहाँहरूको समस्या यथासम्भव हामीले समाधान गर्ने कोसिस गर्नेछौँ। र आज मात्रै जोडिनु भएको सर म्यामहरूलाई यहाँहरूले चाहिँ आनन्दले चाहिँ क्लास इन्जोय गर्दाखेरि हुन्छ, सोद्धा सक्रिय रूपमा भिडियो अन गरेर क्लास लिनुहोला, किनकि स्लाइडहरू यहाँहरूलाई यही ग्रुपमा आउँछ र यही ग्रुपबाट यहाँहरूले अरू सारेर बस्नुपर्ने अवस्था छैन। यही ग्रुपमा आउँछ, यही स्लाइडबाट यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। र यहाँलाई जति पनि समस्या भयो भने यही ग्रुपमा जस्तो मेम्बर भनेर यही ग्रुपमा गएर मेम्बरसिप गर्नुभयो भने त्यहाँबाट हजुरहरू इनबक्स गर्न सक्नुहुन्छ। कसलाई सबैलाई साथी बनाएर एकासमा यहाँको ज्ञानका भवसागरहरू छौँ सबैजना होइन, टिचरहरू छौँ, एकासमा भएका विचारहरू आदान प्रदान गर्ने ठाउँ पनि हो यो, जमघट पनि हो। त्यसैले त्यो गर्नुहुन पनि म अनुरोध गर्दै आजको 9:16 भइसकेको छ। यतिन्जेल धीरताका साथ बस्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। भोलि पुनः पुनः 8 बज्नभन्दा 5 मिनट अगाडि जोडिनु होला कृपया सर म्यामहरू, किनकि हामी पछाडिभन्दा अगाडि समयमा 8 बजे ठिक्क जोडियो भने सजिलो हुन्छ र 8 बज्नभन्दा 5 मिनट 8 बजेबाट हामी क्लास सुरु गर्न सजिलो हुन्छ। र पुनः नयाँ प्रशिक्षक नयाँ टपिक्सका साथ यहाँहरूमा उपस्थित हुने बाचासहित आजलाई छुटौँ है त सर म्यामहरू। शुभरात्रि।